बाटोमा कहीँ पोखिनु आँटिसक्यो यार।
चटपटे खानु बोलाउँ न।
कसलाई? चटपटे पोख्नु आँटेको जस्तो यस्तोमा पनि यस्तो भएछ।
मिठो भएछ नि।
दिउँसो आकाशमा मुन देखिरहेको छ। ओ my God. Aunty bye bye bye. के के गर्छ गर्नुहुन्छ? सेवा नमस्ते सबैजनालाई। अनि आज चाहिँ म फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको सामु। अनि मलाई चाहिँ आज पनि सन्चो छैन, अस्तिको सेकुवा पानीले गर्दा हो क्या, अस्तिको रोडको सेकुवा पानीले गर्दा आज पनि टाउको दुखिरहेछ, खासै सन्चो चाहिँ छैन। अनि गर्मी यति धेरै छ आज, यति धेरै छ, खासै धेरै घाम त लागेको छैन तर पनि खोइ कस्तो गर्मी छ क्या आज। लाइन फेरि गएको गएको छ, म त वाक्क लागेर के गर्नु के गर्नु भइरहेको छ क्या। अनि म चाहिँ चटपटे खान जान आँटेको छु आज चाहिँ बहिनीसँग। यहाँ तलनिर उत्तम चोक भन्ने छ हाम्रो घरदेखि तल, त्यहाँनिर चाहिँ मिठो पाउँछ अरे भनेको थियो। अनि हामी चाहिँ ट्राई गर्न जानु लागेको चटपटे कस्तो पाउँदो रहेछ, मेरो भिडियोलाई हेर्दै गर्नु होला, त्यो पनि हजुरहरूलाई देखाउने छु। अनि सबसे सुरुमा चाहिँ यो धानको कुरा गर्छु ल, हाम्रो घरको धानको। हेर्नु न, यो चाहिँ बिउ छरेको होइन, बिउ छरेको है यो चाहिँ। अनि अब पानी नै नपरिसकेपछि बिउ चाहिँ यत्रो भइसक्यो, अब यो उखालेर फ्याल्ने बेलै भइसक्यो। अब यो काम लाग्छ त यो बिउ यत्रो यत्रो ठुलो भएको, यत्रो बिउ काम लाग्छ त साथीहरू? कमेन्ट गर्नु होला है, काम लाग्छ कि लाग्दैन यो बिउ चाहिँ। कस्तो भयो भयो, डेडले यो काट्नु लाउँदै हुनुहुन्थ्यो, काट्देऊ यो बिउ काम लाग्दैन भन्दै हुनुहुन्थ्यो, तर मैले चाहिँ काटेको छुइनँ। यो काम लाग्छ कि लाग्दैन खै, यो सबै ढली पनि सक्यो, सबै वेस्ट यसपालि बिजोग भयो क्या पानी नपरेर। अब चाहिँ म गएको चटपटे खानुतिर, चटपटे पाउने ठाउँमा। अब कस्तो हुँदो रहेछ त्यो तपाईँहरूलाई पनि देखाउने छु म। गर्मीले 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 मरेँ नि हौ। सुरुमा चाहिँ यता कोकुहरूकोमा जाने, मैले अस्ति कोकुकोबाट पेट्रोल लिएको थिएँ नि त, अनि पैसा चाहिँ तिरेको थिइनँ त्यति बेला, अनि त्यही भएर अहिले चाहिँ गइरहेको पेट्रोलको पैसा तिर्नुको लागि। त्यहाँदेखि चाहिँ हामी कहाँ कहाँ जान्छौँ आज? चटपटे खानु मात्रै होइन, प्लान अलिकति चेन्ज भयो, अझै साथीलाई पनि भेट्न जाने भयो है। डेडी चाहिँ के गर्नु? ड्याड कता जानुभएको? ड्याड जानु यहीँ गएको छ। पैसा बोलाउनु माया लागिरहेछ।
आमाले दिएको होइन त। तँलाई म भिडियो देखाउँदै जान्छु।
भिडियो देखाउँदै जान्छु अरे।
मैले त देखिनँ त।
गोमा।
मैले त देखिनँ।
हिजो मलाई मेरो कोमाले 500 रुपियाँ दिनुभएको, अनि यसको आँखा बलेर हो फेरि, यसको आँखा बलेर फेरि टेन्सन छ यसलाई, आँखा बलेर। सिधै कुकुरहरूकोमा। टाढिएर नजाऊ तिमी हेर, विश्वास गर मलाई देखेर सहजै काटो। कति राम्रो छ हौ यो मौसम। बिस्तारै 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 स्टप। अब यहीँ हो कोकुकोमा चाहिँ, यहाँ 200 रुपियाँ बाँकी तिर्नु छ। पैसा तिर्नु पर्यो। कोकु, कोकु, ए, कोकु, पैसा अस्तिको पेट्रोल लगेको। ए, सिधै ऐनामा रहेछ नि। कोकु अस्तिको।
कत्रो लेसको फेरि।
300 रुपियाँ छैन कोकु, गर्मीले।
यो को?
यो को?
कोमाले नचिन्नु भएको।
हिरोनी कोमा हो, सेवाकोमा, हिरोनी सेवाकोमा। हिरोनी हो नि फेरि कोमा त कस्तो राम्री हुनुहुन्छ अहिले पनि। कोकु यस्तो राम्री हुनुहुन्छ अहिले नै, झन् पहिला जवानमा कस्तो राम्री हुनुहुन्थ्यो होला। ए, राम्री न राम्री हुनुहुन्छ कोकु अहिले पनि।
अनि त्यसै कोपाले बिहे गरेको त राम्रो देखेर बिहे गर्नु।
हो कोकु। आमा पैसा पनि तिर्यो कोकुलाई, अब चाहिँ गएको।
कस्तो घाम परेको यता घाम।
फेरि के साह्रो dad, by dad, by.
अहिले घर आएर अहिले नेट हाल्यो। अम्म, घाम के साह्रो।
घाम त चरक्क लाग्यो त हौ, अघिसम्म लागेको थिएन, अहिले त। ओइ दुइटा हातले कुदाइ, माथि गाडी आउँदैछ, ठोक्लास् नि माका। टिटिट मार। गुड गुड, बोर्डिङको रहेछ। कहाँदेखि आएको बहिनीहरू?
ए हिरोनी बहिनीहरू गएको हामी।
आफ्नै साइडबाट कुदाइ। यो फेरि यस्तो खतरा राइडर छ कि मलाई चाहिँ डर लाग्छ क्या फेरि यसले कुदाएको चाहिँ।
अहिले झारिदिन्छु मुलालाई।
ओ आ झारिदिन्छ अरे। के पनि देखिरहेको होला। यहाँ ऐनामा तपाईँहरूले देख्न सक्नुहुन्छ। आ कति राम्रो छ आजको मौसम। धुवा धुवा आइरहेछ, यो हाम्रै घरदेखि आएको धुवा हो।
आमामा के साह्रो घाम हौ।
ओइ घाम त सानो छ, अनि चटपटे रुच्छ त यस्तो घाममा।
ल फसाउँदै।
आज चाहिँ स्कुटरमै कुदेर दिन जाने रहेछ। वा डाँडा काँडा हरियाली कति राम्रो। आन्टी बिस्तारै कुदा न हेत्तेरिका। चटपटे खाने ठाउँ चाहिँ आउन आँटो, चटपटे खाने ठाउँ चाहिँ आउन आँटो, तर चटपटे चाहिँ छ कि छैन क्या।
धुलोले उडायो।
चटपटे चाहिँ छ कि छैन, चटपटे बेच्ने हुने मान्छे चाहिँ
घुम्नुपर्ने हुन्छ यत्रो घरबाट आएको।
यत्रो चटपटे खानु भनेर आएको, लास्टमा हुँदैन र टेन्सन हुन्छ नि। खै यहीँ हो?
ला खाइस् चटपटे।
हिँड त हेरौँ कहाँ अरे।
छैन हौ।
यो मनमिनाको धनमै हाम्रो गाउँ चाहिँ बब्बाल देखिन्छ है यहाँदेखि। वा
चटपटे ल्याम्म ल्याम्म।
चटपटे ल्याम्मै हजुर, ल्याम्म ल्याम्म चटपटे भेट्नु हामीले
छैन अब के गर्नु?
यहीँ हुन्छ चटपटे चाहिँ यो रुखको छेउमा होइन। अब स्कुटर घुमाउनु अनि घरतिर जानु।
ल्याम्म ल्याम्म साथीहरू।
जहाँ मन्ताहरूकोमा अब खानुपर्छ चटपटे, मन्ता छ भने। आमामामा, के हो मौसम त हौ आजको त यस्तो दामी छ हेर्न।
यता यता हाम्रोतिर देखाइदिएन, हाम्रोतिर
आमामामा हाम्रोतिर कति बबाल हौ
बब्बाल दमी कस्तो चाहिँ हुँदो रहेछ। ल है खाइदिउँ भनेको त जहिले खानुपर्छ भनेको दिनमै हुँदैन क्या।
लास्टमा त होइन। यहाँनिर हतार हतार कुदेको बेला चाहिँ हुन्छ, हतार हतार कुद्दै हिँडेको बेला चाहिँ हुन्छ, खाने दिन चाहिँ हुँदैन क्या।
अँ त्यही त।
जुन कुराको टाइम निकाल्यो नि त्यो दिन चाहिँ हुँदैन क्या त्यो कुरा चाहिँ। बहिनीको र मेरो चाहिँ सबै प्लान क्यान्सल भयो, हाम्रो सब प्लान क्यान्सल भयो। चटपटे खान गएको पनि थिएन अनि केही कुरा पनि भएन क्या आज हामीले सोचेको जस्तो। त्यही भएर हामीले चाहिँ के निर्णय गऱ्यौँ भने घरमै चटपटे बनाएर यहाँ तुम्बा लगेर हामी चाहिँ चौरीमा बसेर चिल हान्दै खान आँट्यौँ। अनि अब गएको हामी जाउँ। तपाईँहरूले देखिसक्नुभयो होला यहाँनिर यत्तिकै लगेको हामी चाहिँ। यो भुजा त उडाएर लाँदैन नि उयोले, हावाले यो भुजा त लाँदैन होला।
हेर्न
चटपटे चाहिँ यस्तै बिजोग छ हाम्रो। त्यो सिधा नहल्ली बसे नहल्ली बस्ने फेरि झर्छ नि। नापा गोठालो देखाउनु भयो। यो झऱ्यो भने चाहिँ फेरि यत्रो मेहनत बर्बाद हुन्छ। त्यही भएर नहल्ली बसे नहल्ली नहल्ली बसे। बिस्तारै बिस्तारै लैजा, नथेचारिकन लैजा है, नथेचारिकन टेन्सन हुन्छ नि फेरि। चटपटे कहाँ जानुभएको आन्टी? जेसवर अङ्कल यहाँनिर जेसवर छ। यिनीकै यहाँ बिस्तारै बिस्तारै लैजा, बिस्तारै लैजा है जेसवर। यहाँदेखि चाहिँ यता गयौँ हामी चाहिँ।
अरू बेला यता जान्थ्यो होइन,
अरू बेला यता माथि जान्थ्यौँ, अब आज यता हामी चाहिँ गइसक्यौँ। राइडरले आज कस्तो माका चटपटे घोप्टिन आँट्यो, माका यी पोखिन आँटिसक्यो यार।
चटपटे खानु बोलाउँ न।
कसलाई कुन बाटो जाने?
यो बाटो त नजाउँ होला, यो बाटो गयो भने त अहिले फोटो सोटो फेरि पर
पल्लो बाटो, पल्लो पल्लो राम्रो बाटो। फेरि केही देख्नै भएको छैन हामीलाई। यहाँबाट घुमाल, यहीँदेखि घुमाल, यहाँदेखि होला बाटो हेर्दा। उयो राम्रो सेतो बाटो लैजा, यस्तो लैजा माका। यो चटपटे बोकिहाल्दाखेरि आ माकुरी बिस्तारै नथेचारी लैजा न हौ।
यस्तै छ
चटपटे जानु आँटिसक्यो यार। ओ my God, red भएको यो ला ओ हिँड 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 त हिँड त।
कहाँ बस्ने?
जता पनि जोडी नै जोडी छ यार, टेन्सन लाग्छ। सिधै तल जाऊ। ए उहाँ तल पनि मान्छे छ त। मान्छे छ, मान्छे छ। यसरी उयो डाँडामा जाउँ, उयो डाँडामा कि कहाँ जाने?
कहाँ जाने त?
पर्खी पर्खी, चिल हान्दै खानु मजा आउँछ कि।
ऊ पर मान्छे रहेछ नि, ऊ पर जाने।
जाऊँ त्यहीँ जाउँ। अँ त्यहीँ। चटपटे घोप्टिनु आँटो। हे भगवान्, हे भगवान्, चटपटे घोप्टियो।
त्यहीँबाट गोपी हाल्यो फेरि।
बाक्री, आजको पिकनिक त क्यान्सल हुन्छ जस्तो छ। डेस्टिनेसनमा नपुगिन यहाँ चटपटे बोक्न आँटेको जस्तो। यस्तो म पनि यस्तो भएछ। आयो
कहाँनिर के जाने पछाडि
अहिलेको यहाँ अँ यहाँनिर पानी त छ नि, आइपुग्यो नि।
अँ छ।
चटपटेको हालत यस्तो छ यहाँ।
ऊ यहाँ थिएछ नि बसेको कपाली खाने ठाउँ। ऊ
ल रोक रोक रोक, सबैले खोलामा खान्छ नि त। अब यो कसरी झर्नु यार?
खोइ पक्रिनु।
स्ट्यान्ड लगा। ए यो चटपटे पक्रिस्, पक्रिन, मजाले पक्रिन, मजाले तान्न। ल म झर्छु एकछिन। अब हामी चाहिँ यहाँनिर चिल हान्दै खाने हो। यस आइपुग्यौँ फाइनली। चटपटे चाहिँ आयो। डिक त डिक्कीबाट यहाँ लगा त, पानी लगा त।
कोक, हाम्रो कोक पनि
यहाँ सबै फोहोर भयो, गनाउँछ गनाउँछ अहिले। हुन्छ भयो।
अब खोलाको भ्यू हेर्दै
फाइनली हामी चाहिँ आइपुग्यौँ। अब यहाँनिर चाहिँ खोलाको भ्यू हेर्दै खाने हो चिलमा। हामी चाहिँ बस्यौँ। ल हाम्रो चाहिँ अब यहाँनिर खोलाको छेउमा हुन्छ पारी। मऱ्यो। खाम खाम खाम। शुभ कार्यमा ढिलो गर्नु हुँदैन। यो कस्तो भयो है, खानै पर्ने हुन्छ।
हाल न।
धेरै फुको भयो नि, तेल लाउनु पर्छ होला है अझै मिठो।
करेन्टै आएन, करेन्ट नै आएन।
तुम्बा चाहिँ कस्तो छ?
मिठो मिठो भएछ नि तोम्बा त।
मिठो रहेछ।
हाम्रो मम्मीले बनाएको हो नि त बसात।
ओभर कडा छ क्या, ओभर कडा छ है। यो हल्का लगाऊँ न यसमा, भएन यो मिठो भएन, हल्का लाऊँ न।
मिठो हुँदैन
छ्या, यतिकै चाहिँ कुरु कुरु कसरी खानु हौ यो, धेरै ड्राई भयो।
अहिले ओसी भएको खुर्सानी हालेको डल्लै।
ला माक्का चटपटीमा मिक्स हानिदिउँ हौ हेत्तेरिका। जतै पनि पुरा जोडी नै जोडी, जोडी नै जोडी मात्रै छ। कसरी बस्नु हौ? जतै पनि कपालै कपाल।
पिरो
टेक्नोलोजी अरे क्या,
यो
टेक्नोलोजी। अँ टेक्नोलोजी अरे कमेन्टमा मलाई हाँस उठेर।
यसको बिर्को हालेर लियो भने पोखिँदैन नि त, अनि अलिकति टेक्नोलोजी त लाउनु पर्यो। बिर्को नहाली लियो भने त पोखिहाल्छ नि।
यो बट्टामा खाएर चाहिँ टेक्नोलोजी अरे क्या। घाँटीमै भुजा अड्किसक्यो यार मेरो।
डेरी जस्तो होइन, डेरी जस्तो क्या बच्चा ढुङ्गा भन्ने गिल्लो पकाउनु भन्दैछ त, तर मन पर्दैन।
खोइ कहिले काहीँ चाहिँ यसरी खानुपर्छ है, जहिले चाहिँ होइन, कहिले काहीँ चाहिँ। चिनी थोरै हाल्छु क्या पानीमा। पानी एकजनाले कमेन्ट गर्नुभएको थियो टिकटकमा, चिसो पानी लगाएर खाएको त फर्स्ट टाइम देखेको भन्दै हुनुहुन्थ्यो क्या।
हो
अनि हामीलाई चाहिँ थाहा थिएन तातो पानी लगाएर खान्छ भनेर।
मिठो हुन्छ।
अन्त नि।
मिठै हुँदैन होला दाजु त।
मलाई पनि त्यस्तै लाग्छ। उयो पानी लगा न।
जाडो महिनामा चाहिँ ठिकै हुन्छ होला, गर्मीमा त अझै फ्रिजको हाल्नुपर्ने हो।
अब त्यो मासु छोडेको मैले फेरि।
कति सुन्नु हौ यो शब्द चाहिँ, कति सुन्नु हौ मैले।
छोडेको मासु मैले अब बेजी भएको त।
भयो भयो त, धेरै सुनिसक्यो।
हो त। दिउँसै आकाशमा मुन देखिरहेको छ है। ओ my God, दिउँसै आकाशमा मुन। दिउँसै देखिन्छ त हौ। उ यहाँ बसेर आएको अस्ति हामीले उयो डाँडामा, उयो रुख भएको छ नि, यहाँ बसेर आएको क्या।
त्यहाँनिर राम्रो छ बस्नु त।
त्यही ठिक छ यहाँभन्दा त। लास्टै उयो छ क्या, पिरो छ क्या खानेकुरा। लास्टै पिरो छ। सिगान पो आउनु खोज्छ त हौ। पेट पोलेर मर्न आँटेँ। टेक्नोलोजी भइहाल्यो नि। टेक्नोलोजिया। माइकले पनि भनेको यो कुकुरले गर्दा नि।
यहाँ रहेछ त सेकुवा पोली खाने ठाउँ यहाँनिर ढुङ्गा।
कहिले खाने?
हामीले बित्थामा बनाउनु पर्यो माथि गएर, यस्तो दामी हुँदा हुँदा यहाँ। खाऊ त बाबु, खाऊ मजाले।
त म मन्दा। त्यो त आम्मा। अर्को फेन त भन्छ, त्यो फेन कहाँबाट ल्याउनु अब? पर भिडियो बनाउँदैछ, फेरि हामी नै देखिन्छौँ होला। के हो यार, बाइक घुमाएको भिडियो बनाउँछ यार, म त छक्क पर्छु। खाए ल, खाए ल। खान जन्मेको हो, खाऊ खाऊ भन्छ एकजनाले हामीलाई कमेन्टमा, तर मलाई थाहा छ।
खै। आजको सब क्यान्सल भएपछि चाहिँ चटपटे।
म खुवाइदिन्छु।
अँ, नाइ नाइ नाइ, पिरो हुन्छ।
तँमा पनि खुवाइदिउँ। पिरो।
यताको भ्यू चाहिँ दामी देखिरहेछ। यही खोलामा अस्ति माछा मारेको हामीले है।
10 करोडको भएको।
अब फेरि एकपल्ट मार्न आउनुपर्ने छ।
धमिलो हटेपछि आउनुपर्छ ल।
ल।
माछा मार्नु।
बल्ल मिठो भयो चुसिएर।
करेन्ट त कहाँ हरायो?
भोलि पर्खिन त। मौसमै यस्तो भइसक्यो बेलुका।
यो बट्टा चलाएर चलाएर। पोहोर सालको दसैँदेखि चिची खान पाएको छुइनँ मैले।
चिची।
मलाई त कस्तो चिची खान मन लाग्यो।
हामी चाहिँ अब यो चिची खान्छौँ। अनि आजको लागि चाहिँ यति नै। मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हामी घर जान्छौँ यो खाइसकेपछि। अर्को भिडियोमा भेटौँला भन्दै अहिले चाहिँ bye bye, thanks for watching.